हार्वर्डमा या विभिन्न ठाउँमा पढेका, विभिन्न इन्टरनेसनल एजेन्सीहरूमा काम गरेकाहरू आएर सांसद र मन्त्री पनि भए यो पटक, होइन? र उहाँहरूको ठुलो चासो पनि छ, अब विज्ञहरू जो विभिन्न मुलुकमा बसेका छन् उनीहरूलाई देशभित्रै फिर्ता ल्याउनुपर्छ र यहीँको समृद्धिमा काम गराउनुपर्छ भन्ने। तपाईँ जस्ता विद्वानहरू जो विदेशमा बसेर विभिन्न ठाउँमा काम गरिरहेका थिए, अब उनीहरू नेपालमा बसेर यहीँ काम गर्न सक्ने वातावरण बन्यो।
अब यो एकदमै हजुर, होइन, मेरो चाहिँ कस्तो हो भने म त अब काम गर्ने सिलसिलामा म घरबाट सबभन्दा टाढा काम गर्न गएको म हो।
या अब तपाईँ नेपालमै बस्ने हो?
हेर्नुहोस्, जागिर खान है, सुरुमा पनि यहाँबाट डडेलधुरा गएँ, त्यसपछि घुम्दै म जागिर खाने सिलसिलामा हो।
तपाईँ हुर्किएको चाहिँ सिफलतिर हो होइन त, काठमाडौँको?
म जन्मेको चितवन हो, स्कुल मैले चितवनमै पढेको हो। अब बाँकी चाहिँ अब काठमाडौँमा इन्जिनियरिङदेखि लिएर बाँकी अब कामको कुराहरू भयो होइन। मैले भन्न के खोजेँ भने मेरो जर्नी चाहिँ न जानु चाहिँ कुनै इन्टेन्सनल थियो, मेरो करियरको जर्नीको कारणले म गएँ, न चाहिँ म यहाँ अब कुनै पोलिटिकल रेजिम चेन्ज भयो म जान्छु र केही उ गर्छु। हेर्नुहोस्, मेरो इन्ट्रेस्ट चाहिँ नेसनल डिबेट डिस्कोर्सको कन्भर्सेसनमै छ। हामी के कुरा गर्छौँ त्यो चाहिँ मेजर चाहिँ डिपार्चरको पोइन्ट हुन्छ, रादर देन म त्यहाँ जानु र तपाईँ त्यहाँ जानु अथवा कोही विज्ञ आउँदैमा चाहिँ चेन्ज हुने होइन। इन्स्टिट्युसन तपाईँले रिस्ट्रक्चर नगरेसम्म अब तपाईँ विज्ञ मात्रै जाँदामा पनि चेन्ज हुँदैन मलाई लाग्छ। मलाई चाहिँ
तपाईँ चाहिँ अब नेपालमै बसेर काम गर्ने?
म नेपाल आएको छु, अब नेपालमै बसेर चाहिँ म काम गर्ने हो।